हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यस समय कति पनि समय नलिकन टिका बजगाई काभ्रे नाला शाखा उपप्रमुख म्याम हजुरलाई यस ड्यासमा गवाईको निमित्त आमन्त्रण गर्न चाहन्छु र यस पछाडि फेरि पनि गवाईको निमित्त तयारी अवस्थामा रहनुहुनको लागि रिता कुवर केन्द्रीय लिडर हुनुहुन्छ, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। र म्याम हजुर आइसक्नु भएको छ, जोरदार तालीको साथमा उहाँलाई स्वागत गरौँ। त परमात्मालाई धन्यवाद। मसीमा।
पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज सत्य परमात्माको खोजी गर्दै यस ठाउँमा सबै हामी आएका छौँ। त परमात्माले जसले परमात्माको खोजी गरेका छौँ परमात्माले आशिष वर्षाइसक्नुभयो। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। त आज सत्य परमात्मा चिनाउनु हुने हाम्रा अग्रज अगुवा सधैँ टाढाबाट भनिन्थ्यो भने आज साथमै बसेर होइन महिमा गर्न पाएका छौँ। त हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला मेम हजुर र उहाँको सम्पूर्ण सम्पूर्ण परिवारलाई पनि म हृदयदेखि नै नम्र नमस्कार सहित ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी बनेपा तिन्दो बाटोमा महिमा गर्नुहुने आत्मिक आमा बबिता चौलागाई मेम हजुर र उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त त्यसै गरी देशदेखि विदेशसम्म हरेक ठाउँ ठाउँमा महिमा गर्नुहुने हरेक अग्रज अगुवा र जति पनि आज यस स्थानमा आउनुहुने प्रमुख उपप्रमुख हरेक ठाउँ ठाउँको लिडरजनहरू र परमेश्वरका पवित्र तथा निर्दोष सन्तानहरू आज जति पनि वाद्यवादनमा जति पनि हुनुहुन्छ सम्पूर्ण सम्पूर्णमा म एकै मुष्टमा नम्र नमस्कार सहित ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्माले यस ठाउँमा ल्याएर गवाई भन्नको लागि चुन्नुभयो, यसको लागि पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सोचमा त थिएन होइन, तर आज परमात्माको सोचमा रहेछ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा म धेरै दुःख कष्टमा परेर परमात्मा चिन्न पाएको थिएँ। हिजोको आज परमात्मा चिन्न नपाएको भए सायद जीवन रहन्थ्यो या रहँदैन थियो त्यो पनि थाहा छैन। तर परमात्माले आज होइन जगतैभरि हिँड्ने बनाउँछु भन्नुभएको थियो, सचमा बनाएरै देखाउनु भयो। आज यस ठाउँमा पनि होइन बनेपादेखि यहाँ आउँदा आज 9 घन्टा 9.5 घन्टा लागेको छ हामी यहाँ आइपुग्नको लागि। बिहान 3 बजे हिँडेको व्यक्ति आज 12 बजे यहाँ आइपुगेका थियौँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। त हिजो मेरै कारणले मैले ईश्वर चिनेको थिएँ। म धेरै दुःखमा थिएँ, लडेको थिएँ, लत्रिएको थिएँ, ओछ्यानमा बास भएको थियो। अब कसरी यो जीवन कहाँ गएर खोजेर पाइएला भनेर मैले यति धेरै जीवनको लागि उपचार गराएको थिएँ। जहाँ कुनै ठाउँमा डक्टरलाई देखाउँदा पनि मेरो जीवनमा उपचार हुन सकेको थिएन। मैले धामी झाँक्री पनि यति धेरै लगाएको थिएँ तर कहीँ गएर उपचार हुन सकेको थिएन होइन। एउटा मात्र धामीले 5 लाख रुपियाँ मेरो जीवन बचाइदिन्छु भनेर लिनुभएको थियो भने अन्त कति बुझाइयो होला त्यो ठेगानै छैन। जीवनको लागि पचासौँ लाख खर्च गर्दा पनि नपाएको जीवन थियो हिजो, तर आज परमात्मा धन्यवाद भन्दा पाउने जीवन परमात्माले बनाइदिनु भयो। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा होइन। त हिजो जति पैसा दिए पनि नपाउने जीवन आज परमात्माले फ्रीमा दिन्छु भन्नुभएको थियो, सचमा फ्रीमै दिनुभयो। यसको लागि पनि परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा सुगर थियो, थाइरोइड थियो, कोलेस्ट्रोल थियो, काम्ने छोप्ने थियो, मेन्सुरेसन हुँदा कतिखेर कहाँ लड्छु, कसले आएर उठाउने हो ठेगान थिएन। त्यति धेरै समस्या थियो, यति धेरै कि मेरो हात खुट्टामा किरा कुदे झैँ हुन्थ्यो। म रातभरि पनि सुत्न सक्दिनँ थिएँ, 4-5 वर्षदेखि सुत्न पनि सकेको थिइनँ। तर परमेश्वरको राज्यको सुसमाचार त मेरो कानमा आइसकेको थियो। आए पनि मैले 6-7 महिनै म परमेश्वरको राज्यमा गएको थिइनँ, किनभने यति धेरै उपचार गर्दा नभएको त्यहाँ जाँदा के होला र भन्ने मन लागेको थियो। नजाने गएको थिइनँ, तर हरेकले सुनाउनुहुन्थ्यो तर पनि जान्नथेँ। तर मेरै सर हजुरले कर गरिरहँदा एक दिन म यो राज्यमा एक दिनको लागि मात्र आउँछु भनेर आएको थिएँ, तर परमात्माले भन्नुभएको थियो सधैँभरि मलाई पछ्याउने बनाउँछु भन्नुभएको थियो। सचमा आज सधैँभरि पछ्याउने योग्य बनाउनु भयो। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा होइन। आफ्ना दुईटा बिल्डिङ ठुल्ठुला दरबार जत्रै घर थिए, सोच्दाखेरि दरबार जत्रै थिए, तर ती दुईटै घरमा बस्न हुँदैन भनेर अर्काको घरमा बसेको थिएँ। तर आज परमात्मा हिजो तेरो घर भूत हिँड्ने बाटो भन्नुहुन्थ्यो, आज सचमा ईश्वर हिँड्ने बाटो बनाइदिनु भयो। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। आज त्यही घरमा बसेर महिमा गर्न सक्ने योग्य परमेश्वरले बनाउनु भएको छ होइन। त हिजोको तिनै घर भूत हिँड्ने थियो भने आज त्यो भूत त कहाँ गयो थाहा नै छैन। आज खुद परमात्माले बास गर्नुभएको छ, आनन्दसँग बस्ने योग्यको बनाइदिनु भएको छ। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। समस्या यति धेरै थियो, पछाडि ढाडमा एउटा के कुदे जस्तो हुन्थ्यो, त्यो कुदो भने न बस्न सकिन्थ्यो न उठ्न सकिन्थ्यो। त्यस्तो महिनौ दिनसम्म त्यसले मलाई लडाउँथ्यो होइन। खानु न पिनु बनाएर राखेको थियो। ममा खानेकुरा कुनै कुरा थिएन, यो पनि नखा, त्यो पनि नखा, त्यो पनि नखा होइन। डाक्टरको भनाइअनुसार मेरो जीवनमा खाने कुरै थिएन, तर परमात्माले भन्नुभएको थियो तँलाई केही पनि भएको छैन, मैले बनाएका संसारमा बनाएका जति पनि अन्न अनाज छन् तिम्रा लागि बनाएको हुँ, प्रार्थना गरेर खाऊ, ढुक्क मनले खाऊ, सबै खाने योग्य मैले बनाइसकेँ भन्नुभएको थियो। आज जे खाँदा पनि केही नहुने योग्य परमेश्वरले बनाइदिनु भएको छ। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। यति ठुला ठुला काम परमेश्वरले यो जीवनमा गरेर देखाउनु भएको छ। आज मेरो जीवनमा त काम गर्नुभयो, त उहाँले के त उहाँको राज्य पनि सुम्पिनु भएको छ। आज नाला होइन, बनेपाको नाला शाखामा त जुन शाखामा आज महिमा गरिरहेका छौँ त्यस शाखामा पनि परमेश्वरले ठुलो ठुलो गवाही दिनुभएको छ। हरेक समस्या काम्ने छोप्ने भएका पनि आज निको भएर जानुभएको छ। त मुटुको समस्या, फोक्सोको समस्या होइन, मुटुमा पुवाल, फोक्सोमा पनि पुरै समस्या, अनि किडनीमा पनि समस्या, अब तपाईँ बाँच्नुहुन्न भनेर भनेकाहरू पनि आज के त परमेश्वरले जीवित तुल्याउनु भएको छ। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। त्यसै गरी फोक्सो एकपट्टिको फोक्सो चाहिँ पुरै सुकेर होइन, केही सास फेर्न पनि नहुने, हिँड्न पनि नहुने, बस्न पनि नहुने, राति सुत्न पनि नहुने, 24 घन्टा पानी छिनछिनमा खायो भने अलिकति सहज, नत्र केही नहुने। उपचार गर्न जाँदा पनि डाक्टरले यो फोक्सो सुकेको त उपचारै छैन, तपाईँलाई गाह्रो भयो भने औषधि खानु, दुखाइ कम हुने औषधि खानु भनेर पठाउनु भएको रहेछ। तर जब परमेश्वरको राज्यमा आउनुभयो, परमेश्वरको राज्यमा आएर 4 हप्ता मात्रै जुटेपछि सबै त्यो फोक्सो नयाँ परमेश्वरले बनाइदिनु भयो र आफ्नो घरको काम गरेर आलुका बोराको भारी बोक्ने मलाई पिताले बनाउनु भयो भनेर गवाई दिनुभएको थियो। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। त अर्को एकजना मेम हुनुहुन्थ्यो, कलेजोमा समस्या भएको, जुन कलेजो एक पाटो पुरै कुहिसकेको, तपाईँको अपरेसन गर्नुपर्छ भनेर हस्पिटलमा अपरेसन गर्न पनि गइसकेको अवस्थामा उहाँको सोच परमेश्वरकै योजना होला होइन, उहाँले म अपरेसन गर्दिनँ भन्दा कस्तो खालको तपाईँको त पुरै फोक्सो अपरेसन नगरे तपाईँ बाँच्नुहुन्न भनेर भन्नुभएको रहेछ। तर म गर्दै गर्दिनँ भनेर जब परमेश्वरको राज्यमा आउनुभयो सुसमाचार सुनेर, परमेश्वरको राज्यमा आएको 7 हप्तापछि उहाँको मनमा फेरि के आएछ भने म अब अलिक सजिलो भएछ मेरो ज्यानलाई, अब चाहिँ म अपरेसन गर्न जान्छु भनेर जाँदाखेरि त्यो कलेजो नै नयाँ परमेश्वरले बनाइसक्नु भएछ। त्यो खान दिएको पहिले खान दिने औषधि पनि के गर्नुभएछ, त्यो औषधि पनि छुटाइदिएर तपाईँको कलेजो त नयाँ भइसक्यो भन्ने योग्य परमेश्वरले बनाइदिनु भएछ। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा होइन। आज पाइल्स हुनेहरूलाई पनि परमेश्वरले एक चङ्गाइमै पाइल्स निको हुने परमेश्वरले गराइदिनु भएको छ। घुँडा दुखेर हिँड्न ओर्न नसक्ने आउनुहुन्छ, एकचोटि एक दुईचोटि महिमा जुट्दै उहाँहरूलाई पनि के त परमेश्वरले ठिक गराइसक्नु भएको छ। आज फोक्सोबाट के त जतिखेर पनि मुखमा रगत मात्रै आउने, भात खान पनि पानी खान पनि नहुने, जतिखेर थुक आउने ठाउँमा रगत आउने, त्यस्तो समस्या भएकोलाई पनि आज परमेश्वरले के त एक दुईचोटि महिमा जुट्दै त्यो पनि निको हुने योग्य परमेश्वरले बनाइदिनु भएको छ। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा भन्दै आज जति पनि मेरो मुख भएर परमेश्वर बोल्नुभयो, जति गवाई आए, यी गवाईले हजुरहरू सम्पूर्णमा अमृतमय काम प्रकट भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता पवित्र परमेश्वर, तिनै लोकको सृष्टिकर्ता पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त्यसै गरेर सत्य ईश्वरलाई चिनाउनु भयो। हिजोका गुरु शास्त्री फरिसीहरूले चिज वस्तुमा ईश्वर चिनाउनु भएको थियो, आज आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु मात्रै भएन, परमेश्वरसम्म नजिक हुने तरिका पनि सिकाइदिनु भयो। हाम्रो सञ्चय केन्द्रकै अगुवा हुनुहुन्छ सर हजुर, मेम हजुर, उहाँको होल फ्यामिलीलाई एकदम शिर नुगाएर नम्र नमस्कार। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त्यसै गरेर यस शाखामा पनि परमात्माको महिमा ल्याउनु हुने शाखा प्रमुख सम्पूर्ण आयोजक टिमलाई पनि एकदम शिर नुगाएर नम्र नमस्कार। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। स्टेजमा आशिष हुनुहुने सम्पूर्ण शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, सम्पूर्ण लिडरजनहरू, केन्द्रीय लिडर सर हजुर, मेम हजुर, त्यसै गरेर क्यामराम्यान सर हजुर, त्यसै गरेर सम्पूर्ण शाखाबाट आउनुभएको, नेपाल अधिराज्यबाट आउनुभएका परमेश्वर पिताका पवित्र सन्तानहरूलाई नि एकदम शिर नुगाएर नम्र नमस्कार। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त आजको कार्यक्रम उद्घोष गरिरहनु भएको छ सर हजुर, मेम हजुर, उहाँहरूलाई नि एकदम परमात्माको भरिपूर्ण आशिष, उच्च सम्मान पिताजीलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माको योजना आज परमेश्वरले ठाउँ ठाउँमा परमात्माको महिमाको निम्ति अगरत्र खटाउनु भएको छ। मेरो पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीहमा। र यस्तो परमात्मालाई चिनाउनु भयो, घरमै बसी बसी परमात्मालाई चिन्न पाइयो। परमात्माका स्वर्गका आशिष आज हामी सबैले लाइभ यसरी खाइरहेका छौँ। स्वर्गबाट आशिष झरिरहेको छ। जुन जुन उपचार हुन पर्ने परमात्माले गरिरहनु भएको छ। यस्तो ईश्वरलाई चिनाउनु हुने हाम्रो सर हजुर, मेम हजुरमा फेरि पनि उच्च सम्मान, परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो परमात्माले मलाई चुन्नु भएको दिन, मेरो पिता नै हुनुहुँदछ भनेर मैले पनि बुझेको दिन मेरो बाबुको आँखाको कारणले हो। मेरो बाबुको दुईटै आँखा ड्यामेज भइसकेको थियो। संसारको हस्पिटलले त मेरो बाबुलाई अब छैन, जलबिन्दु हुन्छ भनेर उहाँबाट बिदा गराइसक्नु भएको थियो। अनि मैले पनि मेरो आमाले, विशेष गरी मेरो आमाले मेरो सच्चाइ केन्द्रमा मेरो बाबुहरूलाई लिएर आउनु भएको, मैले त नपत्याई नपत्याई यस्तो भजन कीर्तन हेरेँ, प्रार्थना अघि पछि जस्तै संसारमा पनि यही थियो, यस्तै होला भन्ने लागेको थियो। तर बाटो कतै नपुगेपछि होइन, नपाएपछि आए त परमात्मालाई विश्वास त थिएन। मेरो परमात्मासँग विश्वास नगरे नै झिनो आशा लिएर आएको थिएँ। मेरो परमात्माले मेरो बाबुको आँखा ठिक बनाउनु भयो होइन। मेरो परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीमा एउटै समस्या लिएर आएको थिएँ। मेरो पनि धेरै समस्या थिए, पाठेघर इन्फेक्सन थियो, बोल्दा बोल्दै मेरो स्वर बसेर च्याप्पै हुने थियो, आवाजै निक्लिन्थेन, निमोनिया हुने थियो जाडोको बेलामा। सर हजुरको त्यस्तै सुगर, प्रेसर, कोलेस्ट्रोल, व्यवहार बिग्रेको सम्बन्ध हरेक क्षेत्र दुष्टले के त निचरिरहेको थियो। म त्यो बन्धनमा परिरहेको थिएँ। त्यसैलाई भाग्यलाई दोष दिएर यस्तै रहेछ, अब मैले भोग्नै पर्छ होइन। हिजो लेखेर आएको छैटममा लेखेको कर्मलाई दोष दिएर बसेको थिएँ। परमात्मा आज यस्तो दिन रहेछ, यति आनन्द, यति सुख, यति समृद्धि होइन। परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सर हजुर, म्याम हजुरलाई त जति सम्मान गरे पनि थोरै हुन्छ, तैपनि यही सम्मानमा, यही तालीमा खुसी हुनुहुन्छ, ताली बजाइदिनु होला हाम्रो ईश्वरको लागि, हाम्रो अग्रज अगुवाको लागि। अरू के नै दिन सक्छौँ र हामीले परमात्मालाई धन्यवाद गर्छु मसीहमा। त्यसै गरेर मेरो बाबु उत्साहित हुँदै गयो, सर म्यामको नजिक हुँदै सर म्यामले नि यति प्रेम गर्नुभयो, आफ्नो बच्चालाई भन्दा बढी प्रेम गर्नुभयो। र मेरो बाबु पनि उत्साहित हुँदा हुँदै 12 पास भएको थियो अहिले। त मेरो बाबुले त्यत्तिकै अप्लाई गर्यो होइन, ब्याचलर पनि भर्ना त गरेको थियो, स्कलरसिप पाएको थियो, तैपनि म एप्लाई गर्छु भनेर अस्ट्रेलियाको एप्लाई गर्यो। सर म्यामको पासमा आयो। सर म्यामले भन्नुभयो, बाबु तपाईँ धेरै उत्साहित हुनुहुन्छ, परमेश्वरले त्यसै त आफ्नो सन्तानलाई भिसा लगाउनुहुन्छ, हजुर त परमेश्वरको महिमा गर्न जाने हो, उहाँको राज्य बढाउन जाने हो, हजुरको भइसक्यो। यही शब्दलाई हृदयमा लिनुहोस्, येशूको नाउँमा भइसक्यो त परमात्मालाई धन्यवाद। हामीले पनि यही वचनलाई हृदयमा राख्यौँ। बाबु उत्साहित थियो, 1.5 महिनाको बिचमा भिसा आएर पनि उहाँ पुर्याउनु भयो परमात्माले। ईश्वरलाई धन्यवाद, आफ्नो महिमाको निम्ति लानु भएको रहेछ त परमात्मालाई धन्यवाद। उहाँ पुगेपछि बाबुले पनि, पिता म अब कुन कलेज पढ्ने, मैले कुन काम गर्ने त्यो होइन, मैले तपाईँको महिमा कहाँ गर्ने, कसरी गर्ने, जुटाउनुहोस् पिता मलाई। बाबुले त्यो चाहत राख्यो। त अनि अघिल्लो दिन त्यहाँ बसेको ठाउँमा पनि बाबु घरबाट अब पैसा मगाउनु पर्छ, अलिकति डिपोजिट राख्नुपर्छ, पैसा मगाउनु बाबु अब भनेर बाबुलाई भनेछन्। त्यही बेलुका प्रार्थना गरेछ, पिता के म हजुरको यहाँ महिमा गर्न आएको घरबाट फेरि पनि पैसा मगाउन हो र पिता? नाइ, मलाई हजुरको महिमा गर्ने ठाउँ चाहियो, हजुरका जन चाहियो, कसरी हुन्छ मलाई अगाडि बढाउनु, अरू म केही खोज्दिनँ। त्यो मन बनाएछ बाबुले। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो पिताले भोलिपल्ट एकजना त्यही नै लिन आउनुभयो, परमेश्वरले स्वर्गदूत पठाउनु भयो, आउनुहोस् बाबु, हाम्रो घर यहीँ छ, यहीँ महिमा गरौँ, हजुर पनि यहीँ बस्नुहोला, परमात्माको महिमा मलाई पनि चाह छ भनेर बाबुलाई के त लिन म्यासेज पठाउनु भयो। हेर्नुहोस् त परमात्माले कति मन बुझ्नुहुन्छ। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिले एक महिना 1.5 महिना जति भयो मेरो बाबुले त्यहाँ महिमा गरेको छ, 10-15 जना भइसक्नु भएको छ। त्यहाँ पनि कति ठुला ठुला गवाई दिनुभएको छ। मेरो पिताले एकजना मेम हजुरलाई त्यहीँ ल्याउनु भएको होइन, उपचार गर्दा डिप्रेसनको ट्याग लगाइदिएको थियो, त त्यहीँ ल्याउनु भयो। अनि भन्नु मेम हजुर बोल्नुभयो, म त काली माता हो, मैले त यसलाई खाने आज के त समुद्रमा लगेर पौडिने निहुमा यसलाई मार्ने भनेको यस्तो शक्तिशाली ठाउँमा आएछ, अब त मैले सक्ने भइनँ भनेर 3-4 घन्टासम्म त्यहीँ अन्य भाषा प्रार्थना हाम्रो सर हजुर नै जोडिनु भएको थियो। त चङ्गाइद्वारा मेरो परमात्माले एकदम ठिक बनाएर परमात्माले आज धेरै जन बढाउनु भएको छ। त पितालाई धन्यवाद मसीह येशूको नाउँमा। गवाई त कति छन् कति, हाम्रो सर हजुरको पनि यसै बेलामा होइन पोहोरको दसैँ टाका यो मुख पुरै टेढो बनाइदिएको थियो। 18 दिनसम्म परमेश्वरमै बोल्यौँ, परमेश्वरसँग भरोसा राख्यौँ, पिता हजुरमा सम्भव छ, म कहीँ दायाँ बायाँ कुनैतिर जान्न, कुनै देउरे दाहिनेतिर लाउन्न पिता, हजुर मात्र एक सृष्टिकर्ता हो, हजुरले गरिसक्नुभयो पिता। जब मन गए मलाई बढाउनको निम्ति झन् अन्य भाषा, झन् प्रार्थना, झन् महिमा, झन् विश्वास, अहिले फेरि 18 दिनका दिन जस्ताको तस्तै बनाउनु भयो मेरो पिताले। त परमात्मामा सबै कुरा सम्भव छ, समय छैन, त यति समय दिनुभयो, यो पनि परमेश्वरको योजना। मेरो सर हजुर मेम हजुरलाई उच्च सम्मान, पिताजीलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो अग्रजहरूको पनि एकदम वचन खानु छ होइन, हजुरहरूबाट नि स्वयं परमात्माले गवाई बोल्नुहुनेछ। मेरा यिनै गवाई परमात्माले दिनुभएका यिनै सत्य सत्य गवाईद्वारा हजुरहरूको घर परिवार इष्टमित्र हरेक क्षेत्रमा परमेश्वरले अमृत रूपी आशिष प्रकट गराइसक्नुभयो र हाम्रो घर परिवारमा नै पिताले आशिष प्रकट गराइसक्नुभयो भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामीमाझ परमेश्वरले दिनुभएका अत्यन्तै ठुला गवाही पेश गरेर जानुभयो, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्दै अबको समय भने फेरि पनि गवाही छ, यो गवाही अन्तिम गवाही रहनेछ। कोपिला थापा गङ्गा जमुना साथ बुढातुम धादिङ शाखा उपप्रमुख हुनुहुन्छ। म्याम हजुर आइसक्नु भएको छ। यस समयको लागि यस माइक्रोफोन म्याम हजुरलाई हस्तान्तरण गर्दै यस पश्चात भजन रहनेछ। भजनको निमित्त विवेक थापा धारापानी शाखा लिडर हुनुहुन्छ भने शर्मिला गुरुङ शाखा वन क्याम्पसका लिडर हुनुहुन्छ। उहाँहरू सर हजुर म्याम हजुर दुवैलाई तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दै यस समयको लागि आजको महिमाको अन्तिम गवाही रहेको छ।
परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता जगतैका मालिक परमपिता परमेश्वर हजुरलाई करोडौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हामीलाई आत्मामा परमेश्वर हुनुहुन्छ। आत्मादेखि विश्वास गर्यौ भने तिमीले चिजवस्तुमा गरेको कुनै पनि संसारमा गरेको रीतिरिवाज होइन, आत्मालाई चिन र आत्मादेखि विश्वास गर र आत्माबाट हिँड्यौ भने हरेक कुरा सम्भव र तिम्रो जीवनलाई फलेको फुल जस्तो बनाइदिनेछु, फक्रेको फुल जस्तो हुनेछ, तिमीले आफूलाई विश्वास गर भनेर हामीलाई चिनाउनु हुने, सत्य बाटो देखाउनु हुने हामी सबैको आत्मिक आमा बुवा हुनुहुन्छ। प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु, सुसम्मान व्यक्त गर्न चाहन्छु र परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सम्पूर्ण अग्रज अगुवा टाढादेखि आउनुहुने सम्पूर्ण अग्रज अगुवामा पनि प्रमुख उपप्रमुख लिडर परमेश्वरको आत्माबाट जन्मिनु भएको सम्पूर्ण सर म्याम हजुरहरूमा पनि एकमुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु, सुसम्मान व्यक्त गर्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर म्याम हजुर, क्यामेरामा प्रशासनमा रहनुहुने सर हजुरहरूमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु, सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वरले आज मलाई गवाईको लागि चुन्नुभयो, यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वरले हिजो परमेश्वरलाई नचिन्दा पाएको दुःख कष्ट समस्या अनगिन्ती थियो।
हिजो परिवार धेरै थियो तर समस्या अनगिन्ती थियो, आउने आम्दानीको स्रोत थोरै थियो, ऋण धेरै लगाइदिएको थियो दोस्रोवालाले भने आज परमात्मा परमेश्वरलाई चिनेको दिनदेखि आज परमात्मा परमेश्वरले उच्चताको जीवन बनाउनु भएको छ। मेरो सन्तान तिमीलाई ऋणमा होइन मैले धनमा परिणत गर्नेछु भन्नु मात्रै भएन, आज परमात्मा परमेश्वरले उच्चताको जीवन दिएर ऋणबाट धनमा परिवर्तन गर्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो परिवारमा पनि अनगिन्ती समस्या थियो, मम्मीको शरीर एउटा थियो, समस्या अनगिन्ती थियो, सुगर थियो, थाइरोइड थियो, पाटेघरको क्यान्सर थियो, घाँटीको टन्सिल काटेर टन्सिल भएर घाँटीमा पनि क्यान्सरको ट्याग लगाएको थियो दोस्रोवालाले। तर आज परमात्मा परमेश्वरको महिमा गरेर हिँडेपछि, महिमामा चुनेपछि आज परमात्माले ती समस्याको सबै समाधान गराएर एकदमै उच्चताको जीवन दिएर महिमा गर्ने योग्य पिताले बनाउनु भयो। पिता हजुरलाई करोडौँ खर्बौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ममा पनि अनगिन्ती समस्या थियो, थाइरोइडको समस्या थियो, मलाई पाइल्स थियो, मिन्स हुँदा एकदमै समस्या थियो। आज परमात्माले भन्नु मात्रै भएन कि हे मेरो सन्तान तिमी पृथ्वीको अल्लो छेउदेखि पल्लो छेउको ममा आऊ र विश्राम लिग, हरेक समस्याको समाधान म गरिदिनेछु मात्रै भन्नु भएन। त आज परमात्माले गरेर देखाउनु भएको छ, समस्या सबै समाधान गराइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो परिवारमा अनगिन्ती गवाइदिनु भएको छ परमेश्वरले। मेरो दिदीको छोरालाई हस्पिटलकै बेडमा हस्पिटल डेलिभरीको समयमा नै बितिसकेको बच्चा जन्माउनु भएको थियो। बितेको बच्चा तान्दा उहाँहरूले फालिदिने हो डस्टबिनमा भनेर खुट्टा बाङ्गो गरेर तानिदिनु भएको थियो, फालिदिनुहोस् डस्टबिनमा भन्नुभएको थियो। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो अग्रज नारायण सर हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र मिरा म्याम हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। जब मिरा म्यामको मुख भएर अन्य भाषा गर्नुभयो, परमेश्वरसँग कनेक्ट गर्नुभयो, सर एकचोटि डक्टरलाई भन्नुभयो, एकचोटि लास्टचोटि गएर त्यो बच्चालाई हेर्नुहोस् भन्दा जब डक्टरले बोलेको थियो लैजानुहोस् डस्टबिनमा हाल्नुहोस् हामी जिम्मा लिँदैनौँ भनेको बच्चा पनि एकचोटि फर्केर गएर हेर्नुहोस् सर हजुर भन्दाखेरि त्यति बेला च्या गरेर रुने योग्य पिताले बनाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यति मात्रै नै मेरो दिदीको सासू बितिसक्नु भएको, हस्पिटलमा बितिसक्नु भएको थियो र बितिसकेपछि गाउँको मान्छेले रातो पहेँलो बोकेर जानुभएको, अक्षता बोक्नु भएको थियो, रातो पहेँलो सबै पोतीहरू बोकेर जानुभएको थियो। बितेको मान्छेलाई चढाउनको लागि लैजानु भएको थियो। मिरा म्यामले वचनबाट उत्साहित गराउनु भयो, त तपाईँ कहिले निरुत्साहित नहुनु भनेर सोभिता म्याम हजुरलाई वचन दिन थाल्नुभयो र जब वचन उहाँले आत्मामा खेलाउनु भयो, तपाईँको मम्मी उठेर आएर करेसाबारीमा काम गर्नुहुन्छ, हजुरभन्दा बढीको हुनुहुन्छ उहाँ, हजुरले कहिले निरुत्साहित नहुनुहोस् है म्याम भनेर जसरी वचन दिन थाल्नुभयो त आज परमात्मा परमेश्वरले बोकेर गएको रातो पहेँलो फर्काएर खोलामा फालेर आएर उहाँ म्याम हजुरलाई चाहिँ अहिले बारीमा काम गर्ने योग्य पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो मात्रै नै पिता परमात्माले आज हामीलाई मात्र काम गरेर देखाउनु भएन, त्यस ठाउँमा महिमाको निम्त पिताले हामीलाई चुन्नुभयो। चुन्नु मात्रै भएन, आज परमात्मा परमेश्वरले त्यस ठाउँमा पनि ठुला ठुला गवाई दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमात्मा परमेश्वरले हिजोको दिनमा क्यान्सर ट्याग लगाएको थियो त उहाँलाई एकदमै थेरापी गर्नको लागि जानुपर्छ, थेरापी गर्नुपर्छ, सेक्नुपर्छ, पाटेघरको क्यान्सर भनेर बिल्डिङ भएर एकदमै समस्यामा हुनुभएको थियो। त आज परमात्मा परमेश्वरले तिमीले सेक्ने होइन, तिमीले थेरापी गर्नु पर्दैन मेरो सन्तान, तिमीलाई रेडी बनाउँछु भनेर आज परमात्मा परमेश्वरले गाउँमा छौँ त आज मुरीको थैलो बोक्ने योग्य पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहमा। र आज यहीँ आउनुभएको छ पार्वती म्याम हजुर, उठेर जहाँसुकै हुनुहुन्छ उठेर सबैलाई नमस्ते गर्नुहोला। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वरले यति गवाई दिनुभएको छ, अनगिन्ती दिनुभएको छ। हिजोको दिनमा दमको समस्याले गर्दा अक्सिजन तान्दै आउनुभएको थियो, त बस्दै बस्दै आउनुभएको थियो। त आज परमात्मा परमेश्वरले अक्सिजनको भाँडा फालेर आज बाटोबाट नाच्दै नाच्दै आउने योग्य बनाउनु भएको छ। यहीँ आउनुभएको छ सुकमाया आमा हजुर, उहाँ पनि उठेर एकचोटि सबैलाई नमस्ते गर्नुहोला। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वरले दिनुभएको छ कि दिनमा महिमामा जाँदा एक्लै जान्थे पिता, धन्यवाद। हरेक ठाउँबाट गाडी लिएर आएको देख्थेँ पिता। मैले पनि यसरी गाडी महिमामा जाँदा हामीले पाएको उद्धार सबैले पाएको उद्धार सुन्नको निम्ति, हरेकलाई चुन्नको निम्ति हजुरले लिएर आउनुहोस् है पिता भनेर माग्दै माग्दै आउँथेँ। त आज परमात्माले त्यो इच्छा पनि पुरा गरेर गाडी रिजर्भ गरेर ल्याउने योग्य पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज परमात्मा परमेश्वरले मुटुमा प्वाल परेको पनि परमात्माले टालिदिनु भएको छ। गवाई त अनगिन्ती दिएको छन्। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्मा त त्यस ठाउँमा मरेको खसीहरू पनि आज परमात्माले जीवित बनाइदिनु भएको छ। मरेको बाख्रा पनि आज जीवित बनाउनु भएको छ परमात्मा परमेश्वरले। परमात्मा परमेश्वरको काम असम्भव भनेपछि केही छैन। हरेक कुरा मनुष्यको लागि असम्भव छ। मेरो सन्तान, तिम्रो लागि हरेक काम गर्नेवाला म छु। हरेक कुरा ममा विश्वास गर्यौ भने सबै सम्भव छ र गर्नेवाला म छु भन्ने परमपिता परमेश्वर पाएका छौँ। आज हामीले यस्तो परमपिता परमेश्वरको लागि सबैले जोरदार तालीले सम्मान गर्नुहोला र हाम्रो अग्रज अगुवाको लागि पनि शिरभन्दा माथि लगेर जोरदार ताली गर्नुहोला र पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमात्मा परमेश्वरको यसै गवाई हजुरहरूको माझबाट राख्दै हजुरहरूबाट पनि ओझेल पर्न चाहन्छु र आजको कार्यक्रम सञ्चालन गरिरहनुहुने सर म्याम हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सम्पूर्ण उत्साहित हुनुहोस्, उठ्नुहोस् र जो धेरै नाच्यो त्यो धेरै बाँच्यो।
हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। हो कि हजुर?
शरणमा हामी आयो यो बाजी, तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
आयो हामीले पवित्र आत्मालाई, जान्यो हामीले सत्य वचनलाई।
पायो हामीले पवित्र आत्मालाई, जान्यो हामीले सत्य वचनलाई, टुटेको मायालाई, जोड्यो छुटेको नातालाई, सँगै टुटेको मायालाई, जोड्यो छुटेको नातालाई।
सङ्कलले
हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, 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 आनन्द जीवनलाई लिन आयो। हो कि होइन हजुर? एकचोटि फेरि गीताजीको लागि एकदमै सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
जीवनमा आनन्द हामीले प्राप्त गर्ने मात्र होइन, गर्न अनि गराउन सिकिसकेका छौँ। अनि यसको श्रेय कसलाई जान्छ? हामी सबैका अग्रज अगुवा आदरणीय प्रकाशदीप गैरे सर हजुर अनि सुशीला कटेल गैरे म्याम हजुरमाथि। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। भर्खरै उत्साहित भजनमा आफ्नो स्वरबद्ध जुन स्वरहरूले एकदमै हामी सबैलाई उत्साहित बनाउनु भयो, दुवैजना विवेक सर अनि शर्मिला म्यामलाई पनि ईश्वरको परिपूर्ण आशिष। वाद्यवादनमा उत्कृष्ट नाचौँ नाचौँ लाउने गरी धुनहरू बजाइदिनु भयो केशर आले सर, समीर सर, सम्पूर्ण टिम जाम सर, हाम्रो अविनाश सर लगायत सम्पूर्णलाई फेरि पनि ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। पहिला अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। हामीलाई थाहा छ चलिरहेको समय बलवान छ, समयअनुसार हामी चल्नुपर्छ र आजको समयमा केही नामहरू थिए गवाईको लागि, हामीले चाहँदा चाहँदै पनि ती नामहरूलाई प्रस्तुत गर्न सकेनौँ, क्षमा प्रार्थी छौँ। आगामी दिनमा यहाँहरूले नै पालो पाउनुहुनेछ, गवाही प्रस्तुत गर्नुहुनेछ र यस बेला हामी फेरि पनि परमेश्वरको महिमाको निरन्तर यात्रामा छौँ। यो यात्रालाई जोड्ने क्रममा यति बेला भने गवाही वचनको लागि हामी माझ हुनुहुन्छ आदरणीय उद्धव प्रसाद पराजुली सर हजुर, 80 किलो शाखा सिन्धुपाल्चोक शाखा प्रमुख हुनुहुन्छ। उहाँलाई आफ्नो गवाही वचनको लागि यस स्टेजमा जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा।
जगतकै मालिक, जीवनदाता, जीवनको प्राण, सर्वज्ञ परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर आत्मा हुनुहुन्छ, कुनै चिज वस्तुमा ईश्वर भेटिँदैन, केवल हाम्रो आत्मामा विराजमान भएर ईश्वर बस्नु भएको छ भनेर हामीलाई सत्य ईश्वर चिनाउनु भयो। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक अध्यक्ष केन्द्रीय प्रमुख प्रकाश सर हजुर र संस्थापक उपाध्यक्ष केन्द्रीय उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुर दुवैजना र उहाँको घर परिवारलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी केन्द्रदेखि शाखासम्म, शाखादेखि केन्द्रसम्म, स्वदेशदेखि विदेशसम्म जति पनि अहिले महिमा गरेर बस्नुहुने सम्पूर्ण सच्चाइ शाखा प्रमुख, उपप्रमुख, लिडरजनज्यूहरू, वाद्यवादनज्यूहरू र समस्त सच्चाइ परिवारमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सर्वशक्तिमान पिताको योजना अनुसार आज यस जुन बारपाक सुलीकोट गाउँपालिका 6 ताकुकोट भालेढुङ्गा गोर्खा स्थानमा आज भव्य र सभ्य रूपमा यो भवन उद्घाटन वार्षिक उत्सव समारोह आयोजना गर्नुहुने सभाध्यक्ष यसै शाखाका प्रमुख उपप्रमुख सरज्यू म्यामज्यू हजुर र यस शाखाका समस्त परिवारमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई शोभायमान बनाउनको लागि उपस्थित हुनुभएको प्रमुख अतिथि, विशेष अतिथि र जति पनि अधिराज्यभरका र विदेशबाट पनि उपस्थित हुनुभएको प्रमुख उपप्रमुख लिडरजनज्यूहरू समस्त परमेश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता। धन्यवाद गर्छु परमात्मा। र आजको कार्यक्रम सञ्चालिका प्रस्तोता द्वयलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमलाई एकदमै सङ्गीतमय बनाउनु हुने सङ्गीतकर्मी समस्त परिवारलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा म गवाईतर्फ नै जोडिन चाहेँ। परमात्मा, म सिन्धुपाल्चोक 80 किलो बलेफी गाउँपालिका वडा नम्बर 7 सिन्धुपाल्चोक 80 किलो लामो साँगु शाखाको प्रतिनिधित्व गरेर म आफै उपस्थित भएको छु। यो जुन सौभाग्य, यस सौभाग्य यो हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको यस शाखालाई दिन चाहन्छु। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु परमात्मा। र हामी काठमाडौँदेखि सँगै आउने यो वातावरण ईश्वर पिता हजुरले जुटाइदिनु भयो। श्रीराम सर हजुर, जमुना म्याम हजुर लगायत यस कार्यक्रममा आउनुहुने हामीसँगै यात्रा गरेर सहज यात्राको साथ ईश्वरले यस ठाउँमा उपस्थित गराइदिनु भयो। समस्त गाडीमा सैर गर्नुहुने समस्त परिवारमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा। त हिजो सांसारिकको जीवन यस्तो थियो कि जुन अहिले सोच्दाखेरि त, अहिले हेर्दाखेरि त त्यतातिर हेर्नै मन नलाग्ने त्यस्तो अवस्था दोस्रोवाला शैतानले बनाइदिएको थियो होइन। त मेरो जीवनमा पनि यस्तो दोस्रोवाला शैतानले यति खराब हालत ल्याइदिएको थियो होइन। एकदमै जति पनि पढे लेखेका कुराहरू, देखेका कुराहरूलाई चाँडै बिर्साइदिने, मेमोरी पावर एकदमै लस गराइदिएको थियो होइन। घाँटीमा एकदमै टन्सिल अनि एकदमै डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली एकदमै खराब, खाएको खानेकुराहरू अपच बनाइदिने, अनि त्यहाँबाट जति पनि ढाड कम्मर, हाड जोड्ने, घुँडामा एकदमै पेन हुने, दुख्ने, अनि जति पनि समस्याहरू, युरिक एसिड, बाथरोग, धेरै समस्याहरू, नसाहरू झुम्म बनाउने, एकदमै त्यस्तो नसाहरू चाहिँ एकदमै झमझमाउने यस्ता समस्याहरू थियो होइन। म्याम हजुरको बायाँ हरै नचल्ने प्यारालाइसिसको अवस्थामा पुर्याइदिएको थियो। जुन दिन ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको स्थापना हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरबाट स्थापना भयो त अधिराज्यभरि शाखाहरू विस्तार भयो र सच्चाइमा गए पछाडि उद्धार पाइन्छ। हरेक रोगहरू हस्पिटलबाट फ्याँकेकाहरूको पनि उद्धार भएको छ, जीवन पाएका छन्। लामा झाँक्री माताबाट फाँकेकाहरूको पनि त्यहाँ गए पछाडि उद्धार र सुधार हुन्छ भने जुन एउटा सुसमाचार हाम्रो म्याम हजुरले सुन्नुभयो त म्याम हजुरको पनि जुन दिन उहाँले सच्चाइमा पाइला टेक्नुभयो, ग्रहण चङ्गाइ गरेकै दिनदेखिबाट उहाँको बायाँ हर नचल्ने समस्या पनि बिस्तारै निको हुँदै गएर परमेश्वरले भलाचङ्गा गर्नुभयो। परमात्मा मेरा शरीरका अनगिन्ती शिरदेखि पाउसम्म, शिरको केशदेखि पाउको नङसम्म, भित्री अङ्ग प्रणालीदेखि बाहिरी अङ्गसम्मका सम्पूर्ण रोग र समस्याहरू पनि त्यसै समयदेखि स्वाहा येशू मसीहमा परमेश्वरले बनाइदिनुभयो परमात्मा। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
जुन हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरले भन्नुभएको छ हैन, संसारमा असम्भव भएको हैन परमेश्वरमा सम्भव हुन्छ भन्ने आज परमेश्वरले सबुत प्रमाणको स्वरूप आज गवाही मार्फत व्यक्त गर्नुभयो पिता। योभन्दा ठुलो गवाही के होला र परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर्वशक्तिमान पिताको महिमामा जुड्दै जुड्दै गएँ त परमात्मा परमेश्वरको महिमामा जुड्दै गएको 2-3 वर्ष पछाडि 2079 साल श्रावणमा चाहिँ परमेश्वरले हामीलाई पनि राज्य चलाऊ सन्तान तिमी योग्य छौ परमेश्वरले भन्नुभयो त सिन्धुपाल्चोक शाखा 80 किलो लामो साँगुमा सच्चाइ शाखा चलाउन केन्द्रीय प्रमुख उपप्रमुख म्याम हजुर सर हजुरले हामीलाई अनुमति दिनुभए पछाडि अहिले शाखा सञ्चालन भएको 3 वर्ष कम्प्लिट भएर अहिले 4 वर्षको दौरानमा परमेश्वरले फड्को मार्ने योग्यको परमेश्वरले बनाउनु भयो सर्वशक्तिमान पिता। त्यही बावजुद पनि आज यस ठाउँमा आएर गोर्खा यस ठाउँमा आएर आज हाम्रो यस शाखामा पनि एकदमै वार्षिक उत्सव भवन उद्घाटन समारोहमा उपस्थित भएर यो गवाही भन्ने मौका परमेश्वरले दिनुभयो। परमात्मा धन्यवाद गर्छु पिता परमात्मा येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छ हैन, माग त पाइन्छ, खोजे भेटिन्छ, ढोका ढकढकाउ त तिम्रो लागि ढोका उगारिनेछ। आज परमेश्वरले सत्य साबित गरेर देखाइदिनु भयो। परमात्मा सर्वशक्तिमान पिताले शाखामा पनि ठुलो ठुलो गवाहीहरू परमेश्वरद्वारा एकदमै अद्भुत कार्य गरेर देखाउनु भएको छ। परमात्मा एकदमै फोक्सो ड्यामेज भएको थियो र संसारको लामा झाँक्री र माताबाट उद्धार नपाएको, हस्पिटलले फ्याँकेको, उपचार गर्नको लागि धन पैसाहरू खर्च गरेर पनि साध्य नभएको त्यस महिलालाई पनि हाम्रो शाखामा जुटाउनु भयो त परमात्मा। परमेश्वरमा सम्भव छ। ठुला ठुला गवाहीहरू सच्चाइ केन्द्र नेपालको युट्युबबाट सुनिरहनु भएको छ, उहाँहरूको त भएको छ भने मेरो पनि किन हुँदैन र हुन्छ, परमेश्वरले गर्नुहुन्छ, सबैको परमेश्वर एउटै हो भनेपछि शाखा 80 किलोमा जुट्दै जुट्दै जानुभयो। हप्ताको दुईचोटिको महिमा कहिले पनि छुटाउनु भएन त आज परमेश्वरले त्यस मनकुमारी भुजेल म्याम हजुरलाई पनि ड्यामेज भएको फोक्सोलाई पनि परमेश्वरले नयाँ जीवित बनाएर गवाही भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। परमात्मा धन्यवाद गर्छु पिता परमात्मा। 20औं वर्ष थलिएर बसेको सुगर र प्रेसरले जति पनि समस्याले लत्रिएको अनि पिनास रोग भएर एकजना गृहिणी महिला घरमा कामकाजै ठप्प दुष्टवाला शैतानले बनाइदिएको थियो, त्यो पिनास रोगबाट कहिले पनि निको नभएको त शाखामा जुट्दै जानुभयो। हरेक महिला दिदीबहिनीहरूको गवाही सुन्नुभयो, हरेक पुरुष दाजुभाइहरूको गवाही सुन्नुभयो त सबैको उद्धार र सुधार भएको छ भने मेरो पनि यो समस्या परमेश्वरले पैतालाको धुलो बनाउनुहुन्छ भनेर यस्तो मन बनाउनु भयो त परमात्मा अहिले हाम्रो शाखामा मजाले आफैले भजन रचेर भजन गाउन सक्ने र पिनास जस्तो र विभिन्न नसा हड्डी रगत मासुको रोगबाट मुक्त गराएर परमेश्वरले यति उत्साहित गर्नुभएको छ। परमात्मा एकजना महिला दिदीबहिनी परमेश्वरले आमाको कोखबाट जन्म गराएर आज यस्तो उद्धार र सुधारको जीवन पाउनु भएको छ भने तमाम यस राज्यमा उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदीबहिनी सम्पूर्ण दाजुभाइहरूले पनि यस्ता तमाम रोगबाट उद्धार र सुधार परमेश्वरले गरिदिइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अनगिन्ती गवाहीहरू छन् परमात्मा, एकदमै छटपटाएर एकदमै बेहोसी अवस्थामा पुगेको, मृत्युको मुखमा पुर्याएकोलाई पनि परमेश्वरले एकदमै अन्य भाषा लगातार गरेर परमेश्वरमा बिउ छुटाएर आदर सम्मान उठाएर परमेश्वरमा मागे पछाडि एकदमै होसमा ल्याएर आमेन भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। सर्वशक्तिमान पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर्वशक्तिमान पिता यो गवाही अनि शिक्षा वचन यो भजनबाट पनि सबैलाई गवाही शिक्षा सबैलाई आशिष फलाशिष मिलिसकेको छ। धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।